कृत्रिम वर्षा कसरी गरिन्छ, किन गरिन्छ? तपाईलाई थाहा छ जलवायु परिवर्तनको चुनौतीले हाम्रो संसारलाई कसरी परिवर्तन गर्दैछ भनेर? आज हामी एक अद्भुत प्रविधि कृत्रिम वर्षा, जसले जलवायु परिवर्तनको समस्यालाई समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, त्यसबारेमा कुरा गर्नेछौँ। तपाईलाई थाहा छ कि कृत्रिम वर्षाले कसरी संसारलाई परिवर्तन गर्दैछ? कृत्रिम वर्षा के हो, यो कसरी काम गर्छ र यसले हाम्रो दैनिक जीवनमा के प्रभाव पार्न सक्छ? पानी नपर्दा चर्को गर्मीका कारण पानीका मुहान र नदीहरू सुक्छन्, जसका कारण पानीको हाहाकार हुन्छ। हाम्रो समाजमा हर हर महादेव पानी देऊ भन्दै महादेव गुहार्ने, पानी परेन भने भ्यागुताको बिहे गराउने जस्ता अनगन्ती चलनहरू पनि छन्। तर विश्वमा द्रुत गतिमा विकास भइरहेको प्रविधिले प्रकृतिलाई नै चुनौती दिने कृत्रिम वर्षा शब्दावली अब नौलो रहेन। हामीलाई थाहा छ प्राकृतिक वर्षाको नियन्त्रण हाम्रो हातमा छैन, तर के हामी वर्षालाई नियन्त्रण गर्न सक्छौँ? यसले कृषि, उद्योग र दैनिक जीवनमा कसरी प्रभाव पार्छ? के हामी यस प्रविधिको मद्दतले जलवायु समस्याबाट मुक्त हुन सक्छौँ? यो प्रविधिले संसारभरि कसरी प्रभाव पारिरहेको छ? यसका फाइदा र चुनौतीहरू के के छन्? यी सबै प्रश्नहरूको उत्तर पाउनका लागि हामीलाई अन्त्यसम्म हेरिरहनुहोस्। आउनुहोस्, यस रोचक र ज्ञानवर्धक यात्रामा हामीसँगै रहनुहोस्। हामी यो भिडियोमा कृत्रिम वर्षाको सम्पूर्ण पक्षहरूको विश्लेषण गर्नेछौँ र यसको प्रयोगले भविष्यमा कस्तो परिवर्तन ल्याउन सक्छ भन्ने बारे गहन चर्चा गर्नेछौँ। कृत्रिम वर्षा सम्बन्धी यो जानकारीले तपाईलाई अवश्य नै चकित पार्नेछ। हाम्रा हरेक कुरा रोचक र ज्ञानवर्धक हुनेछन् र यसले तपाईको ज्ञानलाई थप विस्तार गर्नेछ। अन्त्यसम्म हेरिरहनुहोस् र यो हाम्रो अन्वेषणात्मक यात्रामा सहभागी हुनुहोस्। कृत्रिम वर्षा के हो? कृत्रिम वर्षा, जसलाई वेदर मोडिफिकेसन वा क्लाउड सिडिङ पनि भनिन्छ, यस्तो प्रविधि हो जसले बादलमा विभिन्न रसायनहरू छर्केर वर्षा गराउँछ। यो प्रविधि मुख्यतया पानीको अभाव भएका क्षेत्रमा, कृषि क्षेत्रमा सिँचाइका लागि र प्राकृतिक प्रकोप नियन्त्रणमा प्रयोग गरिन्छ। कृत्रिम वर्षा गर्न सिल्भर आयोडाइड, पोटासियम आयोडाइड र ड्राई आइस जस्ता रसायनहरू प्रमुख रूपमा प्रयोग गरिन्छ। कृत्रिम वर्षाको प्रविधि धेरै वर्षदेखि अनुसन्धान र विकासको चरणमा छ। अमेरिकामा सन् 2046मा पहिलो पटक यो प्रविधिको सफल प्रयोग गरिएको थियो। विभिन्न देशहरूले यस प्रविधिमा लगानी गरिरहेका छन् र यसको प्रभावकारिता बढाउने प्रयास गरिरहेका छन्। वैज्ञानिक दृष्टिकोणबाट हेर्दा क्लाउड सिडिङको प्रभावकारिता अझै विवादास्पद छ। केही अध्ययनले यसको प्रयोगबाट वर्षा बढेको देखाए पनि अन्य अध्ययनले यो प्रविधि सधैँ सफल नभएको बताउँछन्। दुबईमा क्लाउड सिडिङको वृष्टिबाट केही योगदान पुर्याएको हुन सक्ने अनुमान भए पनि अप्रिल 2024मा भएको भारी वर्षाको मुख्य कारण प्राकृतिक मौसम प्रणाली नै थियो। यसरी क्लाउड सिडिङ एक महत्त्वपूर्ण प्रविधि हो जसले दुबई जस्ता जल सङ्कट सामना गरिरहेको स्थानहरूमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, तर यसको प्रभावकारिता र परिणामहरू अझै अध्ययन गर्न आवश्यक छ। कृत्रिम वर्षाले कसरी काम गर्छ? कृत्रिम वर्षा गर्ने प्रविधि विभिन्न चरणहरूमा काम गर्छ। बादलको छनौट। कृत्रिम वर्षा गर्ने पहिलो चरणमा उपयुक्त बादलको छनौट गरिन्छ। यो सामान्यतया उच्च आर्द्रता र पानीका कणहरूले भरिएको बादल हुन्छ। रसायन छर्कने। छनौट गरिएका बादलमा विमान र रकेटको मद्दतले रसायनहरू छर्कन्छन्। यी रसायनहरूले पानीको साना कणहरूलाई ठूलो बनाउँछन् र ती कणहरू वर्षाका रूपमा तल झर्छन्। वर्षा सुरु हुन्छ। रसायनहरूको प्रभावले बादलमा रहेको पानी वर्षाको रूपमा तल झर्छ। कृत्रिम वर्षाका फाइदाहरू। कृत्रिम वर्षाको प्रयोगले विभिन्न लाभहरू पुर्याउन सक्छन्। जल सङ्कटको सामना गरिरहेको क्षेत्रहरूमा पानीको आपूर्ति गर्न यो प्रविधि महत्त्वपूर्ण सिद्ध हुन सक्छ। कृषि क्षेत्रमा विशेष गरी सुक्खा मौसममा कृत्रिम वर्षाले किसानहरूलाई सिँचाइको लागि आवश्यक पानी प्रदान गर्न सक्छ। यहाँ यसका मुख्य फाइदाहरू उल्लेख गरिएको छ। जल सङ्कट समाधान। कृत्रिम वर्षा प्रविधिले पानीको अभाव भएको क्षेत्रहरूमा पानीको आपूर्ति बढाउन मद्दत गर्छ। मरुभूमि र सुक्खा क्षेत्रहरूमा यस प्रविधिको प्रयोगले पानीको आपूर्तिमा सुधार ल्याउँछ। युएई जस्ता देशहरूले कृत्रिम वर्षाको प्रयोग गरी मरुभूमि क्षेत्रहरूमा पानीको आपूर्ति बढाएका छन्।
कृषि उत्पादनमा सुधार। कृषि क्षेत्रमा कृत्रिम वर्षाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो प्रविधिले सुक्खा मौसममा पानीको आपूर्ति गरेर खेतीयोग्य भूमिमा सिँचाइ गर्न मद्दत गर्छ। यसले कृषि उत्पादनमा वृद्धि गर्न सहयोग पुर्याउँछ, जसले किसानहरूको जीवनस्तर सुधार गर्न मद्दत पुर्याउँछ। कृत्रिम वर्षा प्रविधिले प्राकृतिक प्रकोपहरू नियन्त्रण गर्न मद्दत गर्छ। उदाहरणका लागि यो प्रविधिले डढेलो रोक्न र हिउँले भरिएका क्षेत्रमा हिउँलाई पग्लाउन मद्दत गर्न सक्छ। यसले आपतकालीन अवस्थामा जीवन र सम्पत्ति जोगाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। जलवायु परिवर्तनको समाधान। जलवायु परिवर्तनका कारण उत्पन्न हुने समस्याहरूलाई समाधान गर्न कृत्रिम वर्षा उपयोगी हुन सक्छ। यो प्रविधिले जलवायु परिवर्तनको असरलाई न्यून गर्न मद्दत गर्छ। दुबई जस्तो सुक्खा क्षेत्रहरूमा कृत्रिम वर्षाको प्रयोगले पानीको आपूर्ति गरेर जलवायु परिवर्तनको असरलाई कम गर्न मद्दत गरेको छ। आर्थिक लाभ। कृत्रिम वर्षाको प्रयोगले जल सङ्कट समाधान गरेर, कृषि उत्पादनमा वृद्धि गरेर र प्राकृतिक प्रकोपहरू नियन्त्रण गरेर आर्थिक लाभ पुर्याउँछ। यसले देशको आर्थिक वृद्धि र विकासमा सहयोग पुर्याउँछ। किन गरियो दुबईमा कृत्रिम वर्षा? कृत्रिम वर्षा, जसलाई क्लाउड सिडिङ पनि भनिन्छ, दुबईमा जलसङ्कट समाधान गर्न र वृष्टि बढाउन लामो समयदेखि प्रयोग हुँदै आएको प्रविधि हो। 2024मा दुबईमा भएको अप्रत्याशित भारी वर्षाले संसारभरिका मानिसहरूको ध्यान आकर्षित गर्यो। यो वर्षाले 24 घण्टामा एक वर्षको भन्दा बढी पानी ल्यायो, जसले सडक र घरहरू डुबायो, उडानहरू रद्द गरायो र जनजीवनमा ठूलो असर पार्यो। दुबईको यो भारी वर्षाको पछाडि कृत्रिम वर्षाको प्रयोग भएको भनी धेरैले आशंका गरे। युएईको नेसनल सेन्टर अफ मेटियोरोलोजी एनसिएमले भने कि उक्त समयमा क्लाउड सिडिङको कुनै पनि गतिविधि भएको थिएन। मौसमविदहरूका अनुसार यो भारी वर्षा मुख्यतया मेसोस्केल कनेक्टिभ सिस्टम एमसिएस नामक प्राकृतिक मौसम प्रणालीका कारण भएको हो। एमसिएसमा थुप्रै छुट्टा छुट्टै आँधीहरू एकसाथ मिलेर ठूलो क्षेत्र कभर गर्छन् र भारी वर्षा गराउँछन्। विश्वका 10 देशमा कृत्रिम वर्षाको प्रयोग। चीनको ओलम्पिक 2008। चीनले 2008को ग्रीष्मकालीन ओलम्पिक खेलकुदको दौरान मौसमलाई अनुकूल बनाउन कृत्रिम वर्षाको प्रयोग गरेको थियो। खेलकुदको समयावधि मौसम शुद्ध राख्न सिल्भर आयोडाइड प्रयोग गरिएको थियो। संयुक्त अरब इमिरेट्स अर्थात् युएई। युएईले मरुभूमि क्षेत्रमा पानीको अभावको समस्या समाधान गर्न व्यापक रूपमा कृत्रिम वर्षाको प्रयोग गरेको छ। यो प्रविधिले कृषि र अन्य आवश्यकताहरू पूरा गर्न मद्दत पुर्याएको छ। भारतको महाराष्ट्र राज्य। भारतले समेत यसको प्रयोग गरेको छ। भयङ्कर खडेरीको सामना गरिरहेको तमिलनाडुमा भारतले सन् 1984मा पहिलो पटक यसको प्रयोग गरेको थियो। त्यसपछि तमिलनाडुमै 1984देखि 1987, 1993देखि 1994को बीचमा तथा कर्नाटकमा सन् 2003मा र 2004मा क्लाउड सिडिङ प्रविधि प्रयोग गरिएको थियो। सन् 2019मा महाराष्ट्र राज्यले कृत्रिम वर्षाको प्रयोग गरी खेतीयोग्य भूमि सिँचाइ गर्ने प्रयास गर्यो। सिल्भर आयोडाइडको प्रयोग गरेर वर्षा गराइयो। अमेरिका टेक्सास। टेक्सास राज्यले लामो समयसम्मको खडेरीको समस्यालाई समाधान गर्न कृत्रिम वर्षाको प्रयोग गरेको थियो। यो प्रयासले पानीको आपूर्तिलाई सुनिश्चित गर्न मद्दत पुर्यायो। अस्ट्रेलिया मेलबर्न। सन् 2007मा मेलबर्न सहरले कृत्रिम वर्षाको प्रयोग गरी जलसङ्कटलाई सामना गर्यो। यसले ताल र जलाशयहरूमा पानीको स्तर बढाउन मद्दत गर्यो। इन्डोनेसिया जकार्ता। 2016मा इन्डोनेसियाले जकार्ता सहरमा बाढी नियन्त्रण गर्न कृत्रिम वर्षाको प्रयोग गर्यो। वर्षा गराएर पानीको निकासलाई व्यवस्थित गरियो। थाइल्यान्ड। थाइल्यान्डमा कृत्रिम वर्षा कार्यक्रम रोयल रेनमेकर प्रोजेक्टका नामले प्रसिद्ध छ। यो परियोजना थाइल्यान्डका राजा भूमिबोल अदुल्यादेजले सुरु गरेका थिए र यसले देशभरि सिँचाइमा सहयोग पुर्याएको छ। इजरायल।
इजरायलले कृत्रिम वर्षाको प्रयोग खेतीयोग्य भूमिमा पानीको आपूर्ति गर्न गरेको छ। यसले मरुभूमि क्षेत्रमा हरियाली विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। मेक्सिको। मेक्सिकोमा विशेष गरी उत्तर पश्चिमी भागमा कृत्रिम वर्षाको प्रयोग जल सङ्कट समाधान गर्न गरिएको छ। यो प्रविधिले कृषि र घरेलु उपयोगको लागि पानी आपूर्ति बढाएको छ। रुस, मास्को। 2005मा रुसको मास्को सहरमा विजय दिवसको परेडका क्रममा मौसमलाई अनुकूल राख्न कृत्रिम वर्षाको प्रयोग गरिएको थियो। सिल्भर आयोडाइडको मद्दतले परेडको समयावधिमा मौसम शुद्ध राख्न सफल भए। कृत्रिम वर्षाका चुनौतीहरू। कृत्रिम वर्षा प्रविधि, जसलाई क्लाउड सिडिङ पनि भनिन्छ, यसले जल सङ्कट समाधान गर्न र कृषि उत्पादनमा सुधार गर्न धेरै फाइदा पुर्याउँछ। तर यो प्रविधिसँगै विभिन्न चुनौतीहरू पनि आउँछन्। यहाँ यसका प्रमुख चुनौतीहरू उल्लेख गरिएको छ। पर्यावरणीय असर। क्लाउड सिडिङ प्रक्रियामा प्रयोग गरिने रसायनहरूले पर्यावरणमा नकारात्मक असर पार्न सक्छ। सिल्भर आयोडाइड जस्ता रसायनहरू वायुमण्डलमा फ्याँक्दा तिनीहरूले भूमि र पानीको स्रोतहरूमा प्रदूषण फैलाउन सक्छन्। यसले जीवजन्तु र वनस्पतिमा हानि पुर्याउन सक्छ। अप्रत्याशित परिणामहरू। क्लाउड सिडिङको परिणाम सधैँ प्रत्याशित रूपमा आउँदैन। कहिलेकाहीँ यो प्रक्रियाले अत्याधिक वर्षा गराएर बाढीको समस्या सृजना गर्न सक्छ। उदाहरणका लागि दुबईमा 2024मा भारी वर्षाका कारण बाढी आएको थियो र यसमा क्लाउड सिडिङको पनि भूमिका रहेको आशंका गरियो। वैज्ञानिक प्रमाणको अभाव। क्लाउड सिडिङको प्रभावकारिता सम्बन्धी वैज्ञानिक प्रमाणको अभाव छ। केही अध्ययनहरूले यो प्रविधि प्रभावकारी भएको देखाए पनि अन्य अध्ययनहरूले यसको प्रभावकारितामा शङ्का व्यक्त गरेका छन्। क्लाउड सिडिङको वास्तविक प्रभाव कति हो भन्ने कुरा अझै स्पष्ट छैन। खर्चिलो प्रविधि। कृत्रिम वर्षा प्रविधि एक अत्यन्तै खर्चिलो प्रविधि हो। यसमा प्रयोग हुने रसायनहरू, विमानहरू र अन्य उपकरणहरूको लागत धेरै उच्च हुन्छ। उदाहरणका लागि क्लाउड सिडिङको लागि आवश्यक पर्ने सिल्भर आयोडाइडको मात्राको लागत र यसलाई बदलामा छर्कन प्रयोग हुने विमानहरूको सञ्चालन खर्च उच्च हुने गर्छ। अमेरिकामा कोलोराडो नदीमा क्लाउड सिडिङको लागि अमेरिकी ब्युरो अफ रिक्लामेसनले गत वर्ष 2.4 मिलियन अमेरिकी डलर खर्च गरेको थियो। धनी देशहरूले त यसरी प्रविधि प्रयोग गरेर सहज रूपमा गर्न सक्लान्, तर नेपाल जस्तै कम आय भएका देशहरूको लागि यो प्रविधि प्रयोग गर्न गाह्रो हुन सक्छ। नैतिक र कानुनी मुद्दाहरू। क्लाउड सिडिङको प्रयोगमा नैतिक र कानुनी मुद्दाहरू पनि छन्। एक देशले आफ्नो क्षेत्रमा क्लाउड सिडिङ गर्दा त्यसको असर छिमेकी देशहरूमा पनि पर्न सक्छ। यसले अन्तर्राष्ट्रिय विवाद र कानुनी समस्याहरू सृजना गर्न सक्छ। यसबाहेक मौसमलाई नियन्त्रण गर्ने प्रविधिले प्राकृतिक प्रक्रियामा हस्तक्षेप गर्ने भएकाले यसका नैतिक पक्षबारे पनि बहस हुन सक्छ। लामो समयसम्मको असर। क्लाउड सिडिङको लामो समयसम्मको असरबारे अझै थुप्रै अनुसन्धान गर्न आवश्यक छ। यो प्रविधिले प्राकृतिक जलचक्रमा कसरी प्रभाव पार्छ र यसको लामो समयसम्मको पर्यावरणीय र जलवायु असर के के हुन सक्छ भन्ने कुरा अझै स्पष्ट छैन। निष्कर्ष। कृत्रिम वर्षाले वातावरणमा दीर्घकालीन नकारात्मक असर पार्न सक्छ। यसका रसायनहरूले प्रदूषण र पारिस्थितिक असन्तुलन उत्पन्न गर्न सक्छ। जलवायु परिवर्तनको समस्यालाई समाधान गर्न यो प्रविधि केही हदसम्म सहयोगी बन्न सक्छ, तर यसको प्रभावकारिता अझै विवादास्पद छ र थप अनुसन्धान आवश्यक छ। भविष्यमा कृत्रिम वर्षाको प्रविधि अझ विकसित हुनेछ र यसको प्रयोग विश्वभरि व्यापक हुने सम्भावना छ। यसका फाइदाहरूलाई ध्यानमा राखेर यो प्रविधि थप प्रभावकारी बनाउने प्रयासहरू जारी छन्। कृत्रिम वर्षाको यो प्रविधि एक अद्भुत आविष्कार हो, जसले जलवायु परिवर्तनको समस्यालाई समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, तर यसको प्रयोग गर्दा सम्भावित नकारात्मक असरहरूलाई पनि ध्यानमा राख्नुपर्छ। अन्त्यमा तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? प्रश्नहरू र जिज्ञासाहरूका लागि कमेन्टमा लेख्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।